दर्शक महानुभावहरू नमस्कार। युट्युब च्यानल नेपाली खबर मिडियामा तपाईहरुलाई हार्दिक स्वागत छ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गरी जोडिनु भएको छैन भने कृपया सब्स्क्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईंमाझ दैनिक रूपमा उपस्थित हुने गर्दछौँ। देश विदेशका सयौं निकै महत्त्वपूर्ण समाचार अपडेट तपाईंमाझ केही मिनेटमै प्रस्तुत गर्दैछौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईको मनमा लागेका प्रतिक्रिया छोड्न नभुल्नुहोला। समाचार सबै अत्यन्तै महत्त्वपूर्ण छन् दर्शक महानुभाव, त्यस कारणले समय अवधिभर हामीसँगै रहनुहोस्। आज ज्येष्ठ 27 गते, आज देशमा कहाँ के हुँदैछ, नेपाली राजनीति अब कुन दिशामा जाँदैछ, सरकारले किन संसद बन्द बनाउँदैछ, प्रतिपक्ष र सत्तापक्ष बीचको लडाईँले संसद बैठक नै अवरुद्ध हुँदा जनताका आवाजहरू रोकिएका छन्। बजेट सम्बन्धी भाषण पनि रोकिएको छ। यसबारेमा पनि विशेष जानकारी आजको समाचारमा दिन गइराखेका छौँ। दुईवटा संसदीय समितिको बैठक आज बस्दै के के छन् कार्यसूची, यसबारेमा विशेष जानकारी। काठमाडौँ महानगरपालिकाका तत्कालीन इन्जिनियर उपनिर्देशक महतो कोइरी विरुद्ध गैर कानुनी सम्पत्ति आर्जनको मुद्दा दर्ता। नेकपा माओवादी केन्द्र रासोपा एक कदम पछाडि, काङ्ग्रेस आन्तरिक छलफलमा देउबा र प्रचण्डबीच भयो गम्भीर छलफल। सत्ता फुस्किने ओलीको पक्का पक्की, यस्तो छ पछिल्लो अपडेट। गाउँहरू सिद्धिने अवस्थामा पुगे, बसाइसराई रोकौँ, काङ्ग्रेस सभापति शेरबहादुर देउबाको भनाई। यसबारेमा पनि विशेष जानकारी। काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह र सुनिता डङ्गलको विवादले काठमाडौँ महानगरपालिका निकै ठुलो तनावग्रस्तमा। पोखरामा हत्या भएका भनिएका व्यक्ति ट्र्याक्टर दुर्घटनामा परेको आशंका, यसबारेमा पनि जानकारी आजको समाचारमा। आज दुई प्रदेश र पहाडी क्षेत्रमा पानी पर्ने सम्भावना, सतर्कता अपनाउन आग्रह। कुन कुन प्रदेशमा पर्दैछ पानी, गर्मीले उधुम मचायो, जनजीवन निकै ठुलो प्रभावित, यसबारेमा पनि जानकारी। रवि लामिछाने छुट्ने खबर पनि आएको छ। काङ्ग्रेस वार्तामा आएपछि माओवादी रासोपा मक्ख, रमिते बनेको भन्दै नेकपा एमालेको आलोचना। भिजिट भिसा प्रकरणले संसद बन्द, कुरा नमिलेपछि आरोप प्रत्यारोपमा उत्रिए दलहरू। पूर्व राजा ज्ञानेन्द्र शाह पनि सक्रिय, फर्किन्छन् कि फर्किन्नन् यसबारेमा पनि जानकारी। यी र यस्तै सयौं महत्त्वपूर्ण छन्। 1 करोडसम्म तिरेर अवैध बाटोबाट अमेरिका पुगेहरू बोरा बोकेर फर्किए स्वदेश। दर्शक महानुभाव आउनुहोस्, अब पहिलो तथा विशेष खबरतर्फ लागौँ। आइतबार रातिदेखि नै सामाजिक सञ्जालमा एउटा फोटो निकै भाइरल भयो। झ्याप्प हेर्दा फोटो अनौठो देखिए पनि फोटोले भने बेग्लै कथा भनेको थियो। अवैध बाटो हुँदै अमेरिका पुगेका 35 जना नेपाली र अन्य 2 जना नेपालीले काँधमा सेतो बोरा बोकेर विमान अगाडि लस्करी उभिएको फोटोले डिपोर्ट निष्कासन भएर आउनेहरूमा नियति बोलिरहेको थियो। बोरा बोकेर विमानस्थल परिसरमा हिँड्दै गरेको दृश्यले उनीहरूको अवस्था दुःख र छटपटी झल्काइरहेको थियो। हुन त अमेरिकाले एकै पटक ठूलो सङ्ख्यामा नेपालीहरू डिपोर्ट गर्दैछ भन्ने सूचना केही दिन अगाडिबाट नै बाहिरिएको थियो। आइतबार 4:30 बजे नै उनीहरूलाई लिएर आएको जहाज काठमाडौँ ल्यान्ड हुने भनिए पनि रातको 9 बजेपछि मात्रै विमान आएको थियो। विमानसँगै फिर्ता भएको थियो। अमेरिका पुगेका 37 जनाको खुसी, सपना र सुन्दर भविष्यको परिकल्पना पनि ध्वस्त भएको छ। नेपाल प्रहरीको मानव बेचबिखन अनुसन्धान ब्युरोका प्रवक्ता नरेन्द्र कुँवरका अनुसार पछिल्लो 5 महिनामा मात्रै विभिन्न तवरले अमेरिका पुगेका 163 जनालाई अमेरिकी सरकारले फिर्ता गरेको छ, जसमध्ये आइतबार आएका 37 जना सबैभन्दा ठूलो सङ्ख्या हो। 37 जना मध्ये 5 जना महिला र 32 जना पुरुष रहेका छन्। यीमध्ये एकजना काठमाडौँका व्यक्ति डिबी परेर अमेरिका पुगेका थिए। अर्का व्यक्ति भने विद्यार्थी भिसामा अमेरिका गएका थिए। डिबी परेर अमेरिका गएका कारण कानुनी झमेलामा परेको बेलामै अमेरिकी सरकारले डिपोर्ट गर्ने निर्णय गरेको थियो। अन्य 35 जना भने तल्लो बाटो हुँदै जङ्गलै जङ्गल हिँडेर 3 देखि 6 महिना लगाएर अमेरिका पुगेका थिए। अवैध बाटो हुँदै अमेरिका छिर्दै गर्दा उनीहरूलाई प्रहरीले पक्राउ गरेको थियो। उनीहरूलाई अमेरिकी अदालतले नेपाल फर्काउने निर्णय गरेको थियो। मानव बेचबिखन अनुसन्धान ब्युरोका प्रवक्ता नरेन्द्र कुँवर भन्छन्, अवैध बाटो हुँदै अमेरिका पुगेका सबैजनालाई मानव तस्करको प्रलोभनमा परेर गएका हुन्। तर जुन अवस्थामा नेपाल फर्काइए पनि उनीहरू आफूलाई लैजाने गिरोहको विषयमा बोल्न र उजुरी गर्न समेत चाहँदैनन्। आइतबार फर्किने मध्येमा अधिकांश व्यक्तिले 50 लाख भन्दा बढी रकम बुझाएर अमेरिका पुगेको बताइएको छ। एकजना युवाले 1 करोड 40 लाख खर्च भएको बताएका छन्। 37 जना मध्ये 50 लाखदेखि 1.5 करोडसम्म खर्च गरेर अमेरिका गएको प्रहरीको अनुमान छ। अध्यागमन विभागले नेपाल प्रहरीको मानव बेचबिखन तथा अनुसन्धान ब्युरोलाई जिम्मा लगाएको थियो। आफन्तको रोबहरमा प्रहरीले उनीहरूलाई छाडेको छ। ब्युरो प्रवक्ता कुँवर भन्छन्, पछिल्लो 5 महिनामा 163 जना अमेरिकाबाट नेपाल फर्काइएका छन्।
दर्शक महानुभाव, त्यसगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। सत्तारूढ दल नेपाली काङ्ग्रेसले वार्ताको सक्रियता बढाएपछि विपक्षी दल अघिल्ला दिनभन्दा बढी खुसी देखिएका छन्। प्रतिनिधि सभाको बैठक अवरुद्ध भएर घण्टौं पर्खिनु पर्दाको दिगदारीपन र एकातिर छँदैछ, अर्कोतिर सत्ता साझेदार दल ठूलो दल नेपाली काङ्ग्रेस नै कुराकानीमा आएपछि नेकपा माओवादी केन्द्र र राष्ट्रिय स्वतन्त्र पार्टी रासोपा उत्साहित भएका छन्। यत्रो संसदीय इतिहास बोकेको पार्टी हामीसँग वार्ताका लागि आएको छ। सदनको विषय कहाँ पुगेर अन्त्य हुन्छ टुङ्गो छैन, तर काङ्ग्रेस नै वार्तामा आउनुपर्ने अवस्था बन्यो। यसलाई सकारात्मक रूपले हेर्नुपर्छ, रासोपाका एक सांसदले बताएका छन्। काङ्ग्रेस सहकारी ठगी प्रकरणमा छानबिन समितिको माग गर्दै 2080 मा गरेको संसद अवरोधले रासोपाका सभापति रवि लामिछाने सहकारी ठगी प्रकरणमा कारागारमा छन्। काङ्ग्रेससँग रासोपाको सम्बन्ध निकै बिग्रियो। सुरुवातमा रासोपाले तत्कालीन गृहमन्त्री लामिछानेकै शैलीमा भिजिट भिसा प्रकरणलाई चर्काउने सुरु गरेको थियो, तर गृहमन्त्री रमेश लेखकलाई राजीनामा गराउने पक्षमा उभिएको थियो। नेकपा माओवादी केन्द्रले पनि साथ दिँदा रासोपालाई आफ्नो बटम लाइनमा मद्दत मिल्यो। जेठ 13 र 14 गते विपक्षीले गृहमन्त्रीको राजीनामा माग गर्दै सदन चल्न दिएनन्। जेठ 15 गते बजेट प्रस्तुत गर्न दिए। जेठ 20 गतेदेखि बजेटमाथि छलफल गर्ने तय भने पनि विपक्षी तयार नहुँदा प्रतिनिधि सभा बैठक सरेको सरै छ। सत्तापक्षी सांसद सधैँ आएर पर्खनु र उसै पर्खनु परेमा आक्रोशित देखिएका छन्। यसबीचमा गृहमन्त्रीले राजीनामा पनि नदिने र छानबिनका लागि समिति पनि नबनाउने अडानमा काङ्ग्रेस एमाले देखिए। पहिले गृहमन्त्रीले सदनमा उठेको प्रश्नको जवाब दिन पाउनुपर्ने मत सत्ता पक्षको थियो, जुन प्रस्तावमा विपक्षी माओवादी रासोपा एकीकृत समाजवादीले अस्वीकार गरे। जेठ 19 गते प्रधानमन्त्री केपी शर्मा ओली, काङ्ग्रेस सभापति शेरबहादुर देउवा र माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डबीच भेटवार्ता भयो, तर सहमति जुट्न सकेन। त्यसपछि विपक्षीले भिजिट भिसा प्रकरणमा वैदेशिक रोजगार ऐन 2064 पछिको गृहमन्त्रीको कार्यकालकै छानबिन गर्ने प्रस्ताव अगाडि सारे। सत्तापक्ष तयार भएन। अख्तियारले अनुसन्धान गरिरहेकाले छानबिन समिति वा न्यायिक आयोग बनाउन नसकिने जवाब सत्तापक्षको थियो। सदन अवरोध लम्बिँदै जाँदा काङ्ग्रेस माओवादी रासोपालाई संवादको वातावरण बनाएको छ। जेठ 22 गते नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल विरुद्ध पतञ्जलीको जग्गा हिनाबिना प्रकरणमा अख्तियारले विशेष अदालतमा मुद्दा दायर गरेपछि काङ्ग्रेस सभापति शेरबहादुर देउवाले माओवादी अध्यक्ष प्रचण्डलाई फोन गरेका थिए। प्रचण्डका अनुसार देउवाले माधव नेपालमाथि मुद्दाका विषयमा भएको के हो भनी सोधेका थिए। त्यसपछि प्रचण्ड देउवाको जानकारी बिना नै माधव नेपाल विरुद्ध मुद्दा चलाइएको निष्कर्षमा पुगेका थिए। मैले यस अघि पनि भनेको हुँ, शेरबहादुर देउवाजीले ढाँट्नुहुन्न, उहाँलाई एकैचोटि यो अभियोजनपछि मात्रै थाहा भएको होला। देउवासँग सल्लाहमा मुद्दा दर्ता भएको होइन रहेछ भन्ने मैले बुझेँ, गएको शुक्रबार सञ्चारकर्मीसँग प्रचण्डले भनेका थिए। शुक्रबार प्रचण्डसँग काङ्ग्रेस नेताहरू उपसभापति पूर्णबहादुर खड्का, संसदीय दलका प्रमुख सचेतक श्याम घिमिरे, ज्ञानेन्द्रबहादुर कार्कीले छलफल गरेका छन्। पछिल्लो समयमा सरकार परिवर्तनको चलखेल काङ्ग्रेसबाट हुन थालेको छ र केपी शर्मा ओलीको कार्यशैलीप्रति देउवा पनि असन्तुष्ट बनेको भने काङ्ग्रेसले सरकार छाडेर अब पुरानो गठबन्धन माधव कुमार नेपाल प्रचण्ड सहितको गठबन्धन बिउताउने गरी निष्कर्ष निकालेका छन्। अब केही दिनमै सरकार परिवर्तनको खेल सुरु हुने बताइएको छ। दर्शक महानुभावहरू, त्यसगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। हाल देशको पश्चिम र मध्य भूभागमा पश्चिमी वायु तथा स्थानीय वायुको प्रभाव रहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। कोशी प्रदेशका अधिकांश भूभागमा भने मनसुनी वायुको प्रभाव रहेको छ, जसको प्रभावले कर्णाली र सुदूरपश्चिम प्रदेश लगायत देशको पहाडी भूभागमा आंशिक बदली रही बाँकी भूभागमा मुख्यतया सफादेखि आंशिक बदली रहेको छ। आज दिउँसो कोशी र लुम्बिनी प्रदेश लगायत देशको पहाडी भूभागमा आंशिकदेखि साधारणतया बदली रही बाँकी भूभागमा मुख्यतया मौसम सफा रहनेछ। त्यसैगरी कोशी र लुम्बिनी प्रदेश लगायत देशका पहाडी भूभागका थोरै स्थानहरूमा चट्याङसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना छ। देशका उच्च पहाडी तथा हिमाली भूभागका एक दुई स्थानमा हल्का वर्षासहित हिमपातको सम्भावना रहेको छ। आज राति कोशी, गण्डकी, लुम्बिनी प्रदेशका थोरै स्थानहरूमा तथा बाँकी प्रदेशका पहाडी भूभागका एक दुई स्थानहरूमा चट्याङसहित हल्कादेखि मध्यम वर्षा हुने बताइएको छ। कोशी, गण्डकी र कर्णाली प्रदेशका उच्च पहाडी तथा हिमाली भूभागका एक दुई स्थानमा हल्का वर्षासहित हिमपातको सम्भावना छ। कोशी, गण्डकी र लुम्बिनी प्रदेशका थोरै स्थानहरू तथा बाँकी प्रदेशका पहाडी भूभागका एक दुई स्थानहरूमा चट्याङसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेकाले दैनिक जनजीवन, कृषि, स्वास्थ्य, सडक तथा हवाई यातायातमा प्रभाव पर्न सक्ने हुँदा आवश्यक सतर्कता अपनाउन मौसम विभागले अनुरोध गरेको छ। दर्शक महानुभावहरू, त्यसगरी आउनुहोस् अब अर्को विशेष खबरतर्फ लागौँ।
पतञ्जलि जग्गा प्रकरणले पुनः एकपटक नीतिगत र निर्णयगत विषयको निर्कुल गराउनु पर्ने बाध्यतामा संसदलाई पुर्याएको छ। एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल प्रधानमन्त्री रहेको समयमा पतञ्जलि योगीपीठ तथा आयुर्वेद विद्यालयको नाममा दिएको जमिन अनियमितता प्रकरणमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले 1913 जना विरुद्ध मुद्दा दायर गरेपछि यो विषयले पुनः चर्चा पाएको हो। नेपालसँग 18,58,50,000 बिगो माग दाबी सहित भ्रष्टाचारको मुद्दा दायर गरिएको छ। उनले 2066 माघ 18 गते मन्त्री परिषदमा ठाडो प्रस्ताव लगी काभ्रेको 815 रोपनी जग्गा हदबन्दी छुटमा खरिद गर्न पतञ्जलिलाई स्वीकृति दिएका थिए। त्यसपछि उक्त कम्पनीले काभ्रेको साबिक नासिका स्थान हाल सागा र महेन्द्र ज्योति गाविस र चलाल गणेशमान हाल बनेपा नगरपालिकामा 593 रुपैयाँ 593 रोपनी 5 आना 1 दाम 1 पैसा जग्गा खरिद गरेको थियो। सरकारले हदबन्दी छुटमा जमिन खरिद गर्न अनुमति पाएको एक महिना नबित्दै 2066 फागुन 17 गते पतञ्जलिका नेपाल प्रमुख शालिग्राम सिंहले हदबन्दी छुटको उक्त जमिन बेचबिखन गर्न पाऊ भन्दै तत्कालीन भूमि सुधार सम्बन्धी डम्बर बहादुर श्रेष्ठलाई निवेदन लेखेका थिए। मन्त्री श्रेष्ठले सम्माननीय प्रधानमन्त्रीज्यूको निर्देशन बमोजिम भन्ने बेहोरा उल्लेख गर्दै 2066 चैत्र 3 गते हदबन्दी छुटको जमिन बिक्री अनुमतिको प्रस्ताव मन्त्री परिषदमा लगे अनि त्यो पारित भएको थियो। अहिले यही मुद्दा बिउतिएर राष्ट्रिय राजनीति तरङ्गित बनेको छ। यसले अख्तियारको क्षेत्राधिकारको विषयमा फेरि बहस सुरु गराएको छ। पतञ्जलिलाई जग्गा बेच्न स्वीकृति दिने निर्णयको ठाडो प्रस्ताव ल्याउनुलाई पूर्व प्रधानमन्त्री माधव कुमार नेपालले अनियमितता गरेको मान्दै आयोगले मुद्दा अगाडि बढाएको हो। 2046 सालको संयुक्त जनआन्दोलनपछि प्राप्त प्रजातान्त्रिक व्यवस्थामा पहिलोपटक सरकारका कार्यकारी प्रमुखका हैसियतले गरेको निर्णयमाथि अख्तियारले मुद्दा अगाडि बढाएको छ। यसअघि शाही शासनका समयमा तत्कालीन शाही आयोग लगाएर पूर्व प्रधानमन्त्री शेरबहादुर देउवामाथि भ्रष्टाचार अभियोग लगाइएको थियो। यद्यपि सर्वोच्च अदालतको आदेश बमोजिम शाही आयोगको खारेजीसँगै देउवाले उक्त प्रतिशोधी कदमबाट मुक्ति पाएका थिए। पतञ्जलि जग्गा प्रकरणपछि अख्तियार दुरुपयोग अनुसन्धान आयोग ऐनको दफा 4 ख को व्यवस्था माथिको बहस प्रारम्भ भएको छ। उक्त दफाले भन्छ, मन्त्रीपरिषद वा त्यसको कुनै समितिले सामूहिक रूपमा गरेको कुनै नीतिगत निर्णयमाथि आयोगले अनुसन्धान र हक हितका तथा तत्सम्बन्धी कुनै कार्य गरिने छैन। तर यही प्रश्न उठ्छ कि सत्तामा रहँदा बदनियत राखेर आर्थिक प्रलोभनकै आधारमा बिचौलिएका डिजाइनका भरमा राज्यलाई ढाँटेर मन्त्रीपरिषदद्वारा लिइने हरेक निर्णय नीतिगत मानिदिनु पर्ने हो त? अख्तियार सम्बन्धी ऐनको दफा 4 को नीतिगत सम्बन्धी व्यवस्थाले पतञ्जलि वा ललिता निवास जग्गा प्रकरणमा मन्त्री परिषदले जसरी निर्णय लियो र यसबाट राज्यलाई घाटा पुर्याइयो, उक्त ऐनको यो दफाको आशय यही थियो त? मन्त्री परिषदलाई नीतिगत निर्णयको नाममा निर्णय गर्न दिन उक्त प्रावधानको टेको टेकेर पतञ्जलि प्रकरणमा मन्त्री परिषदले 2066 चैत्र 6 गतेको बैठकबाट पतञ्जलिलाई जग्गा बिक्री तथा सट्टापट्टा स्वीकृति दिएको स्पष्ट रूपमा देखिएको छ। तर सोही जग्गा पतञ्जलिले माघ 18 गते नै किनिसकेको देखिन्छ। यसैबाट पुष्टि हुन्छ कि उक्त जग्गा प्रकरण आर्थिक अनियमितताकै लागि अख्तियारबाट बच्न मन्त्री परिषदमा लगिएको थियो। कानुनको बरखिलाफ हुने गरी भ्रष्टाचारसँग जोडिएको विषयलाई मन्त्री परिषदले सामूहिक रूपमा गरिएको नीतिगत निर्णय भनेर उम्किन खोज्नु वा अख्तियारद्वारा राजनीतिक प्रतिशोध लिएको भनेर आक्षेप लगाइनु आफैमा हास्यास्पद देखिएको छ, जसले कारण पनि माधव कुमार नेपालको जेल यात्रा अब सुरु हुनेछ। दर्शक महानुभावहरू, त्यसैगरी आउनुहोस् अब अर्को विशेष खबरतर्फ लागौँ। संसदको जारी अवरोध खुलाउने र वर्तमान सत्ता गठबन्धन भत्काउने गरी नेताहरू गृह कार्यमा लागेका छन्। आन्तरिक गृह कार्यमा जुटेका नेताहरू अदालतबाट 28 जेठमा आउने संवैधानिक पदाधिकारी नियुक्तिको निर्णय समेत पर्खिरहेका छन्। नेपाली काङ्ग्रेस, नेपाल कम्युनिस्ट पार्टी एमाले सहित साना दलहरूको गठबन्धनबाट एमाले अध्यक्ष केपी शर्मा ओली प्रधानमन्त्री बनेका हुन्। प्रधानमन्त्रीको कार्यशैली काङ्ग्रेस सभापति शेरबहादुर देउवा, प्रमुख प्रतिपक्षी दल नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले रुचाएका छैनन्। एमालेलाई बाहिर राखेर काङ्ग्रेस माओवादी केन्द्र, राष्ट्रिय स्वतन्त्र पार्टी रासपा, नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादी सहित साना दलको गठबन्धन बनाउने गरी गृह कार्य भइराखेको छ। काङ्ग्रेस सभापति शेरबहादुर देउवा र माओवादी केन्द्रका अध्यक्ष प्रचण्डका बीचमा यसबारेमा छलफल भएको दावी गरिएको छ। भिजिट भिसा प्रकरणमा गृहमन्त्री रमेश लेखकको राजीनामा र उच्चस्तरीय छानबिन समिति गठनको माग गर्दै आएका प्रतिपक्षी दलहरूले छानबिन समिति गठन गरी संसद अवरुद्ध नगर्ने निष्कर्षमा पुगेका छन्। पछिल्लो समय।
शनिबार देउवासँग भेटेका प्रचण्डले भेटबारेमा आइतबार प्रतिपक्षी दलको बैठकमा यसबारे ब्रिफिङ गराएका थिए। प्रचण्डले विजय भिसा प्रकरणमा सत्तापक्षबाट छानबिन समिति बनाउने प्रतिबद्धता व्यक्त भई सदन खोल्न सहयोग गर्नुपर्ने बताएको बैठकमा सहभागी एक नेताले जानकारी दिएका छन्। काङ्ग्रेस सभापति शेरबहादुर देउवासँग आफ्नो राम्रो छलफल भएको बताउँदै प्रचण्डले सदनको अवरोध खोल्नका लागि छानबिन समितिको प्रतिबद्धता भई सहयोग गर्नुपर्ने बताएका थिए। गृहमन्त्री रमेश लेखकको राजीनामा बटम लाइन बनाएका प्रतिपक्षी दलहरू एकाएक किन उनको राजीनामा नआइकन नै संसदको जारी अवरोध खोल्ने गरी लचक हुनुपर्ने प्रचण्डले संकेत गरे आम जनताको चासोको विषय बनेको छ। जब प्रचण्डले देउवालाई पछिल्लो समय पटक पटक भेटेपछि नयाँ गठबन्धनको समेत छलफल अगाडि बढेपछि प्रतिपक्षी गृहमन्त्रीको राजीनामाबाट ब्याक भएको चर्चा चलेको छ। राजनीतिक कोर्सका लागि पनि सदनको अवरोध खुलाउन सहयोग गर्नुपर्ने मत प्रचण्डको रहेको बैठकमा सहभागी नेताले जानकारी दिएका छन्। तर राजसभा सहप्रवक्ता एवं सांसद मनिष शाहले प्रतिपक्षी दलहरूले गृहमन्त्रीको राजीनामाको विषय छोडेको जस्तो देखिए पनि त्यस्तो नभएको स्पष्ट पारेका छन्। उच्चस्तरीय छानबिन समिति बनेपछि त्यस समितिले छानबिन गर्ने बताउँदै उनले त्यसपछि राजीनामाको विषय पनि त्यसैमा आउने उनको भनाइ छ। हामीले 18 वर्षका 14 मन्त्रीको छानबिन हुने गरी छानबिनका लागि उच्चस्तरीय समिति गठन हुनुपर्ने भन्दै आइरहेका छौँ। गृहमन्त्रीको राजीनामा छाडेको जस्तो होइन, समितिले छानबिन गर्न थालेपछि राजीनामा पनि हाल त्यसैमा जोडिएर आउने हो। अर्को विषय, यो नयाँ राजनीतिक कोर्सका बारेमा हामीलाई कुनै प्रस्ताव वा हामीले कुनै छलफल गरेका छैनौँ। तर उच्च स्रोतका अनुसार देउवाले प्रचण्डसँग रासोपालाई पनि साथमै लिएर अगाडि बढ्ने गरी लाग्न भनेका छन्। सोही अनुसार प्रचण्डले रासोपालाई नबिच्काई फकाउने प्रयास समेत गरिराखेका छन्। आइतबार नै माओवादी अध्यक्ष प्रचण्ड, उपमहासचिव दय वर्षमान पुन, शक्तिबहादुर बस्नेत, काङ्ग्रेस उपसभापति पूर्णबहादुर खड्का, महामन्त्री गगन थापा, नेता ज्ञानेन्द्र कार्कीका बीचमा संसदको अवरोध खुलाउने बारेमा छलफल भएको छ। बैठकमा माओवादीले भिजिट भिसा प्रकरणमा छानबिन समिति गठनका लागि समर्थन मागेका थिए। तर काङ्ग्रेसका नेताहरू भने माओवादीको आग्रहमा सहमत भएनन्। माओवादी नेता राजन दाहालले देउवा र प्रचण्ड बीचको भेटवार्तामा सदनको जारी अवरोध हटाउने विषयमा मात्रै छलफल भएको बताएका छन्। उनले देउवा र प्रचण्ड बीच कुराकानी सकारात्मक भएको दावी गर्दै माननीय शेरबहादुर देउवाजी पनि गम्भीर बन्नु भएको छ। प्रधानमन्त्री ओलीको शासन प्रक्रियाप्रति शेरबहादुर देउवाजीको कहीँ न कहीँ विमति देखिन्छ नै। कमसेकम हामीले हाम्रो विषयवस्तु गम्भीरतापूर्वक राखेका छौँ। यसैबीच प्रधानमन्त्री एवं एमाले अध्यक्ष ओलीले राजनीतिक स्थायित्व, सुशासन र विकासका लागि सही नीतिका साथ सरकार अगाडि बढिरहेकाले सत्ता साझेदार दलभित्र कुनै पनि मतान्तर नरहेको स्पष्ट पारेका छन्। अखिल नेपाल राष्ट्रिय स्वतन्त्र विद्यार्थी युनियनको 24औं राष्ट्रिय महाधिवेशनको किर्तिपुरमा उद्घाटन गर्दै प्रधानमन्त्री ओलीले काङ्ग्रेस र नेकपा एमाले बीचको सहमति बमोजिम अबको 13 महिनापछि काङ्ग्रेसलाई सरकारको नेतृत्व हस्तान्तरण गरेर एमाले सरकारमा सामेल हुने दोहोऱ्याएका छन्। सत्ता हस्तान्तरण गर्ने विषय पटक पटक ओलीले दोहोऱ्याउँदा काङ्ग्रेसमा शङ्का उपशङ्का भने बढेको छ। हाम्रा विरोधीहरूले सत्ता गठनभित्र खेल्न खोजिरहेका छन्। हामीले हाम्रो लक्ष्य मिसन 84 अन्तर्गत आगामी निर्वाचनमा बहुमत ल्याउँछ भनेका छौँ। प्रतिस्पर्धी दल भएकाले काङ्ग्रेसले पनि त्यो भन्न पाउँछ। हामी अहिले सँगै सरकारमा रहेर भोलि प्रतिस्पर्धीका आधारमा निर्वाचन लड्न तयार भएर अगाडि बढ्नेछौँ। त्यस अर्थमा मैले भन्दै आएको छु, आगामी निर्वाचनमा नेकपा एमाले एकल बहुमत ल्याउने गरी काम गर्नुपर्छ। यसमा कुनै अनिलमा रहनुपर्ने अवस्था छैन। आइतबार बस्ने भनेको प्रतिनिधि सभाको बैठक हिजो स्थगित भयो। दिनको 1 बजे, त्यसपछि सभा 3 बजे, 5:30 बजे बैठक बस्ने सूचना जारी गर्दै बैठक अन्तत आजसम्मका लागि स्थगित भयो। आज सोमबार 2 बजे बैठक बस्ने भने तापनि बैठक केही ढिलाइ भएको छ। सभामुख देवराज घिमिरे प्रमुख दलका प्रमुख सचेतक सहित नेताहरूका बीचमा निरन्तर छलफल भए पनि अहिलेसम्म भने सहमति जुट्न सकिरहेको छैन। दर्शक महानुभावहरू, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। माध्यमिक शिक्षा एसई परीक्षा दिएर बसेका 5 लाख भन्दा बढी विद्यार्थी यतिखेर नतिजाको पर्खाइमा छन्। गत वर्षहरूमा नतिजा निकाल्ने प्रक्रियामा व्यस्त हुने परीक्षा नियन्त्रण कार्यालय कक्षा 10 पनि यतिखेर पर्खाइमा नै छ। कपी जाँच र सङ्कलनका निम्ति तोकिएका 50 केन्द्र मध्येबाट फाटफुट बाहेक तथ्याङ्क आएको छैन। शिक्षक आन्दोलनका कारण कपी जाँच प्रक्रिया धकेलिएपछि एसईको नतिजा गत वर्षहरूकै समस्यामा आउला त भन्ने प्रश्न उठेको छ। शिक्षा ऐन जारीको माग राख्दै 2081 चैत्र 20 गतेदेखि आन्दोलनमा होमिएका शिक्षक 29 दिनसम्म काठमाडौँका सडकमा रहे। शैक्षिक सत्र सकिएर खाली भएको यही एक महिना गत वर्षमा एसईको कपी जाँचका निम्ति छुट्याउने गरिएको थियो। तर आन्दोलनकै कारण यो वर्ष कपी जाँच गर्नमा 32 दिन ढिलाइ भएको राष्ट्रिय परीक्षा बोर्डको भनाइ छ, जसका कारण नतिजा एक महिनाभन्दा बढी धकेलिने सम्भावना छ। कपी जाँचमा 34 दिन ढिलो भएको छ। हामी कहाँ आएपछि प्रोसेसिङमा 35 दिन लाग्छ। केही केन्द्रहरूबाट नतिजाको तथ्याङ्क आउन थालेको छ। 50 वटाबाट आइपुग्ने पर्खाइमै छौँ हामी। परीक्षा नियन्त्रण कार्यालय कक्षा 10 का नियन्त्रण गणेश प्रसाद भट्टराईले भनेका छन्। कार्यालयमा सबै केन्द्रबाट नतिजा प्राप्त भएको 36औं दिनमा नतिजा सार्वजनिक गर्न सकिने उनले दावी गरेका छन्। कति छिटो वा ढिलो कपी जाँच र सङ्कलन गरेर हामीलाई प्राप्त हुन्छ, त्यसैका आधारमा नतिजा कहिले आउँछ भन्ने निर्भर हुन्छ। कपी जाँच एउटै प्रदेशमा नभई अन्तर प्रदेश हुने भएकाले एउटा प्रदेशमा भएको परीक्षाको कपी अर्कै प्रदेशमा जाँच गर्ने व्यवस्था छ। बर्खायाम र बाटोको अवस्थाले पनि नतिजा सङ्कलनमा प्रभाव पार्ने देखिएको छ। यसअघिका वर्षहरूमा शैक्षिक सत्र सकिएको एक महिनासम्म शिक्षकले दैनिक 7 घण्टाका दरले कपी जाँच गर्ने गरेको बोर्डको तथ्याङ्क छ। त्यसका निम्ति करिब 30,000 शिक्षक परिचालित हुने गरेका थिए र यो वर्ष शैक्षिक सत्र सुरु भएपछि मात्रै कपी जाँच थालिएको छ। यो अवधिमा पढाउने र कपी जाँच गर्ने दोहोरो जिम्मेवारी शिक्षकको काँधमा आइपरेको छ। शिक्षक आन्दोलनको नेतृत्व गरेको नेपाल शिक्षक महासंघले भने यसैको नतिजामा ढिलाइ नहुने गरी काम गरिरहेको दावी गरेको छ। अघिल्ला वर्षहरूकै समयमा नतिजा निकाल्ने गरी कपी जाँच गर्न शिक्षकहरूलाई निर्देशन दिएको महासंघका केन्द्रीय अध्यक्ष लक्ष्मी किशोर सुवेदीले बताएका छन्। कपी जाँच सुरु गर्नमा ढिलाइ भए पनि अहिले शिक्षकहरू द्रुत गतिमा कपी जाँच गरिराखेका छन्। हामीले सेड्युल नबिग्रिने गरी काम गर्न भनेका छौँ, सुवेदीले भनेका छन्। आन्दोलनका कारण नतिजा धकेलिने भएपछि शिक्षकहरू विद्यालय समयभन्दा बाहेक पनि समय दिएर कपी जाँचमा खटिरहेको दावी गरिएको छ। गत वर्ष 2080 चैत्र पहिलो सातादेखि सञ्चालन भएको एसईको नतिजा असार 14 गते प्रकाशन भएको थियो। वर्ष 2081 को एसईमा नियमिततर्फ 4,21,585, ग्रेड वृद्धितर्फ 75,539 र प्रविधिका धारका 16,000 गरी कुल 5,15,071 विद्यार्थी सहभागी थिए। चैत्र 7 गतेदेखि 29 गतेसम्म सञ्चालन भएको परीक्षाको मूल्याङ्कन लेटर ग्रेडेड पद्धति अनुसार हुने भएको छ।